Welcome and welcome back to my channel. Baby hi गरिदेऊ, साङ्कु हाई। सो गाइज, अहिले चाहिँ एकदम बिहान बिहान भइसकेको छ। सो आजको दिन चाहिँ एकदम रेनी डे भइरहेको छ काठमाडौँमा। सो म के भन्दैछु भने नगर न बेबी, एकछिन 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 न, हामी भ्लग गर्नुपर्छ क्या ल। अन्त हिजो अस्तिसम्म चाहिँ मैले एकदमै पूर्वको भ्लगहरू हालिरहेको थिएँ, भिडियोहरू हालिरहेको थिएँ। सो अहिले चाहिँ म काठमाडौँ आइसकेको छु। We are back to Kathmandu है छोरी। अन्त आज चाहिँ एकदमै पानी परिरहेको छ यहाँ चाहिँ। सो हेर्न सक्नुहुन्छ पूर्वको भ्लगतिर, मेरो छोरीले मोरङतिरको भ्लगहरूमा चाहिँ देख्न सक्नुभएको छ हाम्रो ड्रेसअप एकदम पातलो पातलो हाफ लुगा हुन्थ्यो भने अहिले काठमाडौँमा चाहिँ यस्तो लुगा छ। मेरो छोरीको पनि यति बाक्लो लुगा छ, सो मेरो पनि यति बाक्लो लुगा छ, जाडो छ नि त। अन्त सो हाम्रो वेदर चाहिँ यस्तो छ, पानी परेर नाना सो पानी परिरहेको छ यता चाहिँ एकदमै मौसम। अनि अहिले त बर्खा लाग्यो नि त। निनी खै, निनीको घर खै, निनी भन त, निनी भन। सो अहिले त बर्खा लाग्यो नि त, पानी पर्नु त स्वाभाविकै हो, र पनि अति नै परिदिन्छ क्या। अब कसैको घरै बगाउने, कसैको घरभित्रै पानी छिर्ने है, बाढी पहिरो, ओ my God, डरै लाग्छ सम्झिँदा पनि। अन्त के गर्नु है, छेक्न रोकेर रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन। सो सतर्कता चाहिँ अपनाउनु पर्छ सबैले। अब यो बर्खा लाग्यो। सो मैले चाहिँ आज भ्लग सुरु गरेको छु। मेरो छोरीलाई चाहिँ फेरि निन्दा लागिसकेको छ क्या हो। हाई गर्दैछौ त बेबी, निन्दा पुगेन हो। मेरो फुलहरू चाहिँ यस्तो भइरहेको छ, मस्त फुलिरहेछ। हामी तल जानुपर्छ क्या ल, तल जानुपर्छ क्या ल। देमदेहरू के गर्दै हुनुहुन्छ हामी हेर्नुपर्छ ल। अँध्यारो आयो होला, यता पर्दैछ। स्कुल आइदिएन खुसी? हजुर। आमामा के छ र अँध्यारो आयो बाबा, अन्धकार। Welcome दिदीलाई, धेरै दिनपछि welcome निनीलाई मेरो भ्लगमा, धेरै दिनपछि, धेरै दिनपछि क्या आम्बो।
Welcome छ।
सो साथीहरू, म चाहिँ अब खाना खान लागेको। तपाईँहरूले खानुभयो कि भएन, कसले खानुभयो कसले खानु भएको छैन। सो म चाहिँ अहिले खाना खान लागेको। अनि मेरो चाहिँ खानामा चाहिँ आज मेरो छोरीले हेरिरहेछ क्या। मेरो खानामा चाहिँ आज यस्तो छ, यो भयो बोइल स्यालेड, अन्त यो भयो के अरे पनिरको तरकारी, अन्त यहाँ छ मेरो स्यालेड सलाद, अनि यहाँ चाहिँ कुखुराको खुट्टा, अनि दाल पापड भयो। यो कुखुराको खुट्टा चाहिँ मलाई अति नै मनपर्छ क्या, अनि म सन्तान खाइरहेको हुन्छु। हजुर बेबीले यो खाने ल, बोइल स्यालेड खाऊ ल है, क्यारेट खाऊ। सो अब म चाहिँ ढिला नगरी खाना खान गइरहेको छु। यति मिठो लाग्छ मलाई यो कुखुराको खुट्टा चाहिँ, यस्तो तातो तातो छ क्या, सर्नु पर्यो नि त होइन। खाएँ है त। दाल लाउने यसरी मुछ्ने। हजुर पनिर अति मिठो। बेबी मेरो छोरी चाहिँ अघि खाइसकेको छ नि त। So guys, मैले हाल्दै छुइनँ नि। नो, नखाउँ त, अघि पनि खाएको छौ नि त तिमीले त नि। तिमी हेर्न ल ल ल ल ल, घाम लाग्नु थाल्यो है।
हामी चाहिँ गइने, हामी त डेटिङ भएर चाहिँ
निनी भदैनी कता हौ? डेटिङ। बल्ल घाम लाग्न थाल्यो गाइस। अहिले चाहिँ दिउँसो भएको छ। हे बाई गरेको मामा पनि आउँछ नि त छोरी। सो गाइस, हामी चाहिँ एकछिन बाहिर जान लागेको, बाहिर होइन, यही
रिफ्रेसमेन्ट भएर आउने हामी।
चोकतिर जान लागेको, चोकतिर। अनि हामी चाहिँ कहाँ जान्छौँ, के गर्छौँ, त्यस्तो त स्पेसल त छैन, र पनि हेर न यहाँ हेलमेट त खतम छ त हौ। पानी पर्यो हो र? भिज्नै पानी पर्छ? पानी पर्यो भने हामीलाई त ठिकै छ, बेबीलाई चाहिँ भिज्छ पानी। वेदर के जाने? ल्याउनु स्कुटर, छाता ओढ्नुपर्छ होला स्कुटरमा छाता। नानी भिज्छ नि त फेरि, भिज्दैन होला रे। सो एकछिनमा भेटौँ है त। पुस्तेको। सो गाइज, अहिले चाहिँ हामी घर आइसकेको छौँ। अन्त अघि बाहिर भ्लग गर्ने अलिकति टाइम भएन।
अब यसले निकाल्न सिकिसक्यो।
सो मैले चाहिँ के के लिएँ होला त भन्दाखेरि त्यस्तो केही त ल्याएन। सो देख्न सक्नुहुन्छ के हुँदैछ यहाँ निनी भदैनीको। यहाँ पकड त।
नाक हेर्नु, नाक त्यसको रातो भइसक्यो।
यो छ, मैले यो एउटा ट्रे किनेको किस्ती, लभवाला एउटा किस्ती ल्याएँ ट्रे।
लभवाला पनि ल्याएछ त्यो पनि।
अन्त मसँग छ यहाँ लुगा। झोलामा के होला, झोलामा के होला गर्दाखेरि चाहिँ यहाँनिर लुगा होला।
झोलामा सुन होला।
सो मैले चाहिँ लुगा लिएर आएको छु, यसो T shirt, normal T shirt, formal ट्याक्कसँगले। यो गरममा शीतल शीतल लुगा वान।
वान।
एन्ड यो छ एउटा सेट, यसमा मेरो सुरुवाल खै। यो चाहिँ सुरुवाल र टी सर्ट अर्कोमा परेछ, त्यो सेम यस्तै छ।
सुरुवाल अर्को गोजी, अर्को झोलामा।
सेट लिएर आएको घर जस्तो लाउने ट्याक्क दुईवटा भयो। अन्त लास्ट वान
जम्मा त्यति यहाँ नि छ त झोलामा।
डार्क ब्लू। अनि यो छ है। अब यो पनि देखाइदिउँ न त। यो यसको यो सेट हो है गाइज।
मम्मी त्यो आयो है फुच्ची।
यो चाहिँ यो सुरुवाल भयो। यो चाहिँ बहिनीको है, मेरो बहिनीको है।
तपाईँकै हो त्यो।
यो चाहिँ मलाई गिफ्ट हो क्या, त्यसो भए यो एउटा भयो। अन्त प्यान्ट किनेको छु नि त, pant
Formal pant.
Formal pant
Wow.
कस्तो राम्रो छ है यसको क्वालिटी।
पछाडि
यो पकेट सिस्टम चाहिँ मैले फर्स्ट टाइम देखेको है यस्तो। यो कोरियन प्यान्ट भएर होला नि यस्तो भएको, यस्तो यस्तो डिजाइन। यो फर्मल है गाइज। ल यति नै हो हाम्रो सपिङ। सपिङ भन्दा नि एकछिन यस्तो फ्रेस हावा खान जाऊँ भनेर गएको, नानीलाई पनि डुलाउँदै, तर यस्तो आँखा लागिहाल्यो होइन, अन्त हामीले किनिदिइहाल्यौँ। सो उहाँ चाहिँ यहाँ खाएको खाइ हुनुहुन्छ, खानु बिजी। बेबी आऊ, मेरो छोरी आऊ, हाई गर है।
हाई भनिदिनुहोस्,
के खानुभएको
प्राउन देखाइदिनुहोस्, प्राउन खाएको देखाइदिनुहोस्।
बाबा? मेरो छोरी
सक्यो।
आम्मामा एक झोला त सक्यो त हौ। ल चिया खानु जाऊँ।
खाना खानु पर्ने हुन्छ।
चियापत्ती छैन भने होइन, चिया रङ छैन भने होइन,
छ छ होला।
बिहान त छैन भन्दै थियो।
मैले कहिले भने हौ?
चिया रङ छैन कफी खाने हो भनेर भने होइन बिहान मलाई।
दुध छैन कफी चाहिँ खाने हो भनेको, ब्ल्याक कफी। दुध थिएन नि त।
दुध ल्याउने बेलामा भनेको थियो तपाईँले मलाई। कराइ माथि किचनमा।
होइन, चिया खाने कि नखाने भनेको मैले।
ए
कसो भन्यो?
मैले त्यो सुने चिया रङ छैन।
यत्रो चप्पल लाएर हिँडेको तिमी? बाबा चप्पल उल्टे हौ छोरी, ठिक छ गर न। मान्छेभन्दा ठुलो चप्पल लगाउँदैछ मेरो छोरीले चाहिँ। सो अहिले त घाम लाग्यो, घाम लाग्यो, खतरा घाम लाग्यो। बादलहरू पनि पुरै छ। बादल वर्षा बिजुली साउनको पानी। मेरो फेस चाहिँ घामले डरेर कालो कालो भएको छ। गर्मीको मोरङको घाम चाहिँ अति नै। अनि हामी मामु छोरी नै अलिक कालो कालो भएको छौँ है बेबी, है है भनिदेऊ न। मामु छोरी नै अलिक कालो कालो भएको छौँ क्या। कोनो बात नहीं, सब ठिक हुन्छ अब।
के विषयमा? के विषयमा?
के हुँदैछ तपाईँको जीवनमा?
मेरो जीवनमा टेन्सनै टेन्सन, तनाव छ, आफूलाई आउँछ।
के कस्तो हुँदैछ? कहाँ जानु आँटेको बाबा? एनिमा दिनु पनि कुर्ता लाएर जानुपर्छ स्कुल। तापक्रम उता लाएर जान्न। यो चप्पल राम्रो छ त बाबा, तर यो चाहिँ मेरै चाहिने होइन, सबै मेरै राम्रो छ नि त।
हेर्नु, यो यस्तो हुन्छ क्या।
लगाऊ लगाऊ, त्यो पनि मेरै हो, यो पनि मेरै हो, त्यो पनि मेरो हो। म त चप्पलको धनी छु गाइज।
गाइज गाइज,
पसल हिँडेको हौ खाजा खानु एकछिन।
पसल हिँडेको, पसल अब त तनावै तनाव छ, रुच्दैन।
रुच्दैन।
त्यो बिहान बेलुका मासु भात मात्रै रुच्छ, अरू केही रुच्दैन।
हामीलाई त बिहान बेलुका दिउँसो रुच्छ त हौ, रुचाउनु पर्यो नि हौ।
रुच्दैन रुच्दैन, तनाव छ तनाव।
बल्ल बल्लको जिन्दगी खानु पर्यो, खानुकै लागि दुःख गरिने हो।
दुःख त गरेन तर रुच्दैन के, रुच्दैन भन्दा घट्टाले चलाउँदैन, घट्टाले, यो घट्टाले चलाउनु छोडेको छ।
घट्टाले
अलिकति धेर खायो भने ग्यास्ट्रिक, बिहान बेलुका भात खाने बास त्यति हो आनन्द।
बास त्यति हो। मलाई त रुच्छ, घट्टा पनि चल्छ हौ गाइस।
थोरा यहाँ घिउ, आम्मामामामा, थोरा ए
घिउ अझै पनि घिउ घिउ आएर छ।
घिउै घिउ छ थोरा, यो घिउै घिउ, घिउ घिउ।
आम्बो मेरो
यो धुनुको लागि कम त गाह्रो भएन, यो नयाँ देऊ बरु मलाई त।
नयाँ हुनु पर्यो नि। सो गाइज यो चाहिँ हामीले अस्ति गाउँ लगेको थियौँ अनि घिउ लिएको थियौँ। घिउ सबै पोखेर यो झोलाभरि भएछ, अझै पनि चिप्लो रहेछ यी चिप्लो।
8-9 चोटि सरफमा कतिचोटि तातो पानीमा धुँदा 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 सकिनँ मैले, यत्तिकै छोडेको।
मेरो माथि त्यो प्लास्टिक त्यस्तै छ। अघि नानीलाई जाउलोमा लगाइदिनु पर्यो भनेर यस्तो गरेको त हातभरि घिउै घिउ,
अनि
मुखमा छैन, हातभरि झोलाभरि घिउ चाहिँ स्वाट।
झोलाभरि 2 महिना घिउ स्वाटै। तिमीहरूको बुद्धिले हो,
त्यो पनि गाउँको प्योर।
गाउँको प्योर अर्ग्यानिक।
ओ मकैबारी दराम दराम जानु त दिदी, दराम दराम गर्नु
मकैबारी दराम दराम, दराम दराम। मलाई यो बनाउनु मनपर्छ।
जानु न, म बनाइदिन्छु। हामीले त गाउँमा बनायौँ नि त हौ। ल हाई मकैबारी दराम दराम हरियो काँक्रा कडाम कडाम भन्दै।
मकैबारी दराम दराम।
म चाहिँ गएँ अब, बल्ल बल्ल दिन खुल्यो हौ। मेरो हिजोको लुगाहरू सुकाउनु पर्ने थियो, सुकाएँ अब। अब चाहिँ सुक्छ।
खोइ लट्टी रहेछ नि। अब यो हाम्रो बारीमा हेर्नु है साथीहरू, यहाँ लट्टे छ।
हेर्छु न।
यो लट्टे टिपेर खानुपर्ने छ। यो हाम्रो बारी है।
हाम्रो बारीमा चाहिँ पिल्लर लगाएको हुन्छ होला फेरि।
यो गेट हो नि त, गेट। यो हाम्रो बारी हो। हाम्रो बारी खाली भएको जति
खाली जति काठमाडौँको खाली जग्गा जति सबै हाम्रै होइन त?
सबै हाम्रो।
ल ठिक छ, ल लाग्यो गएँ।
मासु यति हजार पठाएको छु आन्टीलाई, त्यसको ल्याइदेऊ है।
ए ल ल 2000को ओके छ त, भइहाल्छ नि।
हात्तीको यति हजार पठाएको।
म चाहिँ पसल जाँदै हो, मेरो छोरी र त्यो निनी चाहिँ गइसकेको छ, म चाहिँ अहिले जाँदैछु खाजा खानलाई। खाजा खानु पऱ्यो नि होइन गाइस? यो चाहिँ नयाँ घर है, कसैलाई चाहिएछ भने कन्ट्याक्ट गर्नु होला। चाउमिन खाएको रे।
त्यो चिनी।